एभ्रिवान, छोटे नमस्ते, welcome back my YouTube channel. फेरि पनि तपाईँहरूको सामु उपस्थित भइसकेको छु म मनिषा थापा मगर। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला भन्ने आशा राखेको छु हैन। म पनि सन्चै छु, आरामै छु अनि मेरो बेबी पनि सन्चै आरामै नै छ र ऊ चाहिँ अहिले सुतिरहेको छ। मलाई यस्तो क्रेभिङ भएको थियो क्या पिरो रामेनको, त्यही भएर मैले चाहिँ यहाँ दुईवटा रामेन लिएको छु। यो चाहिँ बुलडकको दुईवटा, अनि यहाँ छ फ्राई एग दुईवटा यो पनि, अनि यहाँ रहेको छ फेन्टा। कहाँ राखौँ हौ यसलाई, यहाँ राखौँ। ओके ल, म अब सुरु गर्छु है त। सुक्नु आँटिसकेछ, मैले खाइसक्छु। ए अनि मलाई यस्तो क्रेभिङ भएको थियो कि है यो पिरोको। अनि यो ब्रेस्ट फिडिङ मम्मीहरूले चाहिँ यस्तो पिरो रामेनहरू चाहिँ खानुहुन्छ कि हुँदैन, मलाई सजेस्ट गर्नु होला है, हुन्छ कि हुँदैन। बेसी क्रेभिङ होइन। यो अन्डा पनि यहीँ राखौँ कि के हो, म यहीँ राख्छु ल। रामेन खाइ ल, खाइ ल, चर्स। यस्तो चिसोमा तातो तातो खाइ ल। कस्तो मिठो, स्वर्गै पुग्ने भए। पिरो धेरै पछि खाएको पिरो हो। बेबी रुनु भएर के हेरेर झोलुङ्गामा हल्लाएर राखेको छु। उठिनै त सकेको छैन ऊ। यहाँ फोन आएर स्टप भयो कि मेरो। खाना चाहिँ छोड्नुहुन्न, चिसो हुन लागिसक्यो। अरे सरी, मैले पिरो रामेन कति मन्थमा खाएँ, लगभग 5-6 महिनापछि नै खाएँ होला अहिले चाहिँ, नत्र भए खाएको थिएन। बेबी पेटमा हुँदा नि त पिरो खानु हुँदैन भन्ने नि त, तर मैले बिचमा चाहिँ एकचोटि चाहिँ खाइदिएको थिएँ, त्यसपछि चाहिँ खाएको थिएन। अनि त्यसपछि फेरि ब्रेस्ट फिडिङमा चाहिँ स्वाद त्यो टेस्ट, मिल्कको टेस्ट छुट्टै आउँछ भन्थ्यो नि त, त्यही भएर चाहिँ खाएको थिएन। आज फाइनल्ली बेबी पनि अब 4 मन्थ कम्प्लिट हुन्छ 18 तारिकबाट, त्यही भएर म त खाइदिएको ल।
मलाई चाहिँ बेबीको बाबाले चाहिँ खानु दिनु हुँदैन क्या। उहाँले कता कता सुन्नुभएछ, बेबीहरूलाई ब्रेस्ट फिडिङबाट टेस्ट अर्कै आउँछ अरे, तिमीले पिरो खाँदाखेरि पिरो हुन्छ कि भनेको थियो। तर त्यस्तो हुन्छ र भन्दिनँ ल मलाई। अनि यो पोस्टमार्टम जर्नीमा है कति घरि के को क्रेभिङ हुन्छ होइन, घरि अनायासै हाँस्नु मन लाग्छ, घरि अनायासै रुनु मन लाग्छ बिना कारण होइन। तपाईँहरूलाई कतिको भयो? मलाई चाहिँ यो पिरो रामेन खाने यस्तो रहर लागेको थियो कि फाइनल्ली आज चाहिँ खाइदिएँ ल। सायद बेबीलाई असर गर्छ कि, अलिकति मनमा पिर पनि छ, तर के गर्नु, खानु मन लाग्छ। अनि हामी नेपालीहरूलाई पिरो त झन् होइन। अनि यो जापानको चिसो, तपाईँहरूकोतिर यो कतिको पिरो, तपाईँहरूकोतिर हिउँ कतिको परिरहेको छ? यहाँ त एकदम धेरै परेर यस्तो चिसो छ है। चिसोमा तातो तातो रामेन, पिरो पिरो रामेन खाएर ज्यान ततायो के गर्नु, फेरि सँगै जुस पनि नपिई हुँदैन। रामेनसँग जुस खाएन भने त खल्लो हुन्छ। अनि नेपालको फ्यान्टा त है कस्तो अर्कै कलरको हुन्छ नि त, यहाँ फेरि यो वाला, तर ओरेन्जै है, बोतल नि यहीँ छ, ओरेन्जै हो, तर अनि कस्तो डिफ्रेन्ट क्या। दुई प्याकेट रामेन त सक्यो। अन्डा पो रह्यो त। लास्टमा अन्डा रह्यो कि, खाइदिन्छु यसलाई नै। एकदम मिठो भयो, एकदम मिठो। अनि यो पोस्टमार्टम जर्नीमा के के गर्नु चाहिँ मन लाग्छ हौ, हेर्नु न मेरो खाजा। यो चाहिँ केही पनि नहालेर बनाएको, जस्ट पिठो अनि घिउ अनि के भन्छ हेर्नु, सुकमेल, लङ सुकमेलको सेन्ट आउनलाई हालेको। यस्तो बनेको छ रोटी। यो चाहिँ मैले लङ टाइम राखे नि हुन्छ भनेर यस्तो चाहिँ बनाएको। अनि यहाँ पिरोको लागि ओरेन्ज छ, अहिले खान्छु ल यसलाई। ओ पिरो भयो। ल यति भन्दै तपाईँहरूको सामुबाट म बिदा हुन्छु।
Thank you so much, sorry, thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। Thank you, bye bye, see you.